चाहिँ भजन बुढा बुढा अङ्कलहरूको
र वास्तवमा के हो भने यो चन्द्रगिरी नगरपालिका
बुढा बुढीको
करिश्मा नेउपाने
ताली।
ब्लड एउटा मात्रै केटा हिरो रवि आर रवि।
हेलो हस् सबका चाहिँ के छ सच्याएर भन्छ न्यु डे न्यु भिडियो। मेरो भ्लग स्टार्ट भइसकेको छ आज पनि होइन। टक्क लाएर आज चाहिँ म काममा जान्छु। आज चाहिँ घरमा बस्दा बस्दा यत्तिकै दसैँहरू भइसकेको छ, काममा जाँदैछु। अनि हिजोको थोरै त्यो हिजो चाहिँ धेरै लामो भिडियो भएछ क्या। अनि त्यो हरे हरे राम भन्नेवाला चाहिँ मैले थोरै थोरै खिचेको थिएँ होइन। अनि त्यो पनि म आज हाल्छु होइन, बिचतिर यसो घुसाइदिन्छु। अनि के कस्तो लागिरहेको छ भ्लगहरू कमेन्ट गरिदिनु होला, हिजोको भ्लग कस्तो छ होइन। अब चाहिँ म यस्तै यस्तै योभन्दा नि खतरा खतरा भ्लग लिएर आउने कोसिस गर्छु होइन। ल हेर्दै गर्नु होला के कस्तो हुन्छ। लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। आज के गर्नु लाग्यो यो रोडमा चाहिँ थाहा छैन होइन। पुरै पाइप हालेर तल तल होइन, यो चाहिँ लाइनहरू हाल्न होला जस्तो लागेको छ मलाई चाहिँ होइन। क्या हिलो क्या, रोडै फोहोर बनाइदिइसक्यो, कति दामी लाग्ने भएको होइन। ले झ्याउ भइसक्यो भने आज भन्छ यार यो रोड त यस्तो हिलो हिलो छ। राइट, के गर्नु लाग्यो थाहा छैन यो चाहिँ मलाई होइन। फाइनली मेरो कपाल चाहिँ यस्तो छ यहाँ हेर यहाँ मेरो कपाल चाहिँ।
सबैलाई नमस्कार, नमस्कार।
नमस्कार, हामी पनि दिउँ न नमस्ते भनेर, तिमी नमस्ते नभने किन?
हो, अब हाम्रो यो चन्द्रगिरी डान्स धमाका 2081 को रोपनी भजनलाई हामीले यसरी तर्जना गरौँ र वास्तवमा भन्यो भने हामी जति पनि कलाकार प्रेमीहरू बसेका छौँ, यहाँ हामीहरूभित्र लुकेर बसेका प्रतिभालाई हामीले यहाँ उपलब्ध गर्ने अवसर पाएका छौँ।
हेर्न सक्नुहुन्छ यहाँ अङ्कलहरूले चाहिँ भजन भन्दैछ अनि हामी चाहिँ यहाँ बसेर सुन्दैछौँ। यहाँ यस्तो यस्तो अङ्कलहरू हुनुहुन्छ यहाँ भजन भन्ने चाहिँ, हो कि होइन? कस्तो कस्तो अङ्कल छ ल भन, कस्तो कस्तो अङ्कल छ? अङ्कलहरू मन पऱ्यो भने क्या।
त्यसैले यो आयोजक टिमदेखि सबैलाई जो जति हुनुहुन्छ म यहाँलाई मुरी मुरी मङ्गलम
पहिलाको भजन के, पहिलाको भजनहरू चाहिँ जय भन्नुपर्छ।
मङ्गलाय तनो हरि। हामीले जुनसुकै कार्यक्रम गर्दाखेरि पनि भगवान् सिद्धि गणेशको आह्वान गरिएको हुनाले हामी उहाँलाई नै आराधना गरौँ।
हामी चाहिँ आज प्रभाती स्कुलभन्दा अलिकति माथि गाविसनिर
हरे राम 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 नारायण हे हरे राम जय गुरु गणेश।
हरि हरि अगाडि जानुपर्छ।
खालि शिरमा आई पास गरी देऊ न, शिरमा आई पास गरी देऊ न नारायण। अब यसरी सिद्धिदाता गणेश भगवानको आह्वान गरिसकेपछि हामी यहाँ जति पनि कलाकारहरू रहेका छौँ, सम्पूर्ण कलाकार प्रेमीहरू रहेका छौँ, यी हाम्रो सबैको कण्ठ खुलाइ गराइदिनु होला भनेर सरस्वती मातालाई आह्वान गर्दै नारायण ए हरे राम कण्ठै खुलाइदेऊ,
हरे राम कण्ठै खोलाइ।
सरस्वती माई दौडेर आई
हरे राम सरस्वती माए दौडेर आए कण्ठै खोलाइ।
नारायण। जब यसरी सरस्वती माताको आह्वान गरिसकेपछि हाम्रो के त भने आराध्य देव भगवान पशुपतिनाथलाई सम्झना गर्दै हे बाबु नारायण ए हरे राम यतैबाट नमस्कार,
हरे राम यतैबाट नमस्कार।
पशुपतिनाथलाई दुवै हात हल्लै नारायण। र यसो पशुपतिनाथ क्षेत्रको दक्षिणतिरमा बस्नुभएका हेर्नुहोस् त चन्द्रगिरीको चोपामा बसेका भालेश्वर महादेव, तन्मनु भराटेश्वर महादेव, बालस्थानमा रहनुभएका सारा देवी देवता देवीधर ज्वाला देवी इत्यादि सबैलाई सम्झना गर्दै हे बाबु नारायण ए हरे राम रक्षा गरे है।
हरे
हरे राम रक्षा गरे।
महादेव तारा हैरान बित्तिकै हाम्रा यहाँ बस्नुभएका सम्पूर्ण कलाकार साथीहरू
यहाँ चाहिँ भजन कीर्तन हुँदैछ, कस्तो रमाइलो, तर हामीलाई रमाइलो लागिरह भन्ने क्या।
हरिभजन गाए। जब हामी यसरी
यहाँ उफ्रिनु पाए मजा आउँथ्यो होला, तर उफ्रिने मान्छे छैन।
यो हामीले यो चन्द्रगिरी नगरपालिकामा यो नमुनाको रूपमा विकसित गर्ने भनेर हामीले 2081 साल श्रावण 13 गते
बहिनी उफ्रिने हो भजनमा? भजनमा उफ्रिने हो? उफ्रिने नउफ्रिने किन मन पर्दैन? बहिनीलाई चाहिँ मन पर्दैन त, अनि हामीलाई पनि ठिकै मनपर्छ, त्यस्तो बवाल चाहिँ होइन। ल ठिक छ, हाम्रो बहिनीहरू यता छ हो, यहाँतिर छ क्या उनीहरू।
यता पोखरामा पनि भयो। त्यसै गरी हाम्रा कृष्णाष्टमी पर्वमा सबैले गाउने, सबैले नाच्ने, सबैले गाउने, सबैले नाच्ने।
ल ठिक छ। भिडियो नअल गरेर भिडियो गरिरहेको छु, पहिले भिडियो भएर के मलाई थाहा थिएन। म त ढले ढले होइन। यसमा नाच त ल, यसमा नाच ल। यिनीहरू नाचेको तिमीहरूलाई नाच्न आएन, नाच्न आएन
सवारी भइसकेपछि गोलोकधामबाट
है। छोड, हाम्रो यतिर हुँदैछ। अनि अर्को बहिनीहरूको चाहिँ टक्क लाएर होइन।
आजलाई बिदा पाउँ,
आयो, तिमीलाई देखाइरहनु पर्ने हो बिचारे, तिम्रो भेट्दैन क्या यहाँनिर, सबै देखाउनु पर्यो।
फेरि फेरि आउला हरि भजन गाउला।
फाइनल्ली मैले भ्लग चाहिँ दिउँभरि चाहिँ स्टार्ट गरिनँ, अहिले चाहिँ नाइटमा टक्क स्टार्ट गर्दैछु होइन। खैर केही छैन, त्यही पनि किनकि अब चाहिँ म अहिले चाहिँ कल्चर गएको छु। मेरो कल्चर चाहिँ 6 बजे हो नि त, भन्नुपर्दाखेरि चाहिँ अँध्यारोमा अब बत्ती सत्ती पनि छैन, त्यही भएर ठिक छ, ठिक छ। के कस्तो हुन्छ देखाउँछु।
ब्युटी ए काली ब्युटी करिश्मा नेपाली।
काली ब्युटी काली।
अब ब्लडका एउटा मात्रै केटा हिरो रवि, आर रवि।
ताली।
राम्रो ह्यान्डराइटिङ तिमीलाई होइन, ए टक्क ठुलो ठुलो अक्षर टक्क राम्रो अरे न के अरे राम्रो।
फाइनल्ली हस् सब गाइस चाहिँ मेरो चाहिँ सर्टिफिकेट आइसकेको छ। अनि त्यहाँबाट नाम चाहिँ अनि अब म लेख्छु होइन, किनकि हाम्रो नागरिकतामा जे नाम छ त्यो नाम हुनुपर्छ अरे होइन। नागरिकता अब नागरिकता भनेको नागरिकता होइन, जन्मदर्ता भनेको जन्मदर्ता होइन, जे छ त्यो नाम हुनुपर्छ अरे यसमा चाहिँ होइन, टक्क लाएरै। अनि त्यही भएर चाहिँ सर हामी हिजो एउटा बहिनी थियो नि त होइन, अनि त्यो बहिनीले गरेर चाहिँ हामी हिजो चाँडो आउनु परेको थियो क्या, टक्क लाएर होइन। त्यो एउटा के अरे नाम पनि आएन, अनुष्का बहिनी भन्ने थियो क्या, अनुष्का बहिनी भन्थ्यो। अनि त्यो बहिनी गाउँ जानुपर्ने भएर चाहिँ हामी चाँडो आएको थियो हिजो होइन। त्यही भएर चाहिँ अनि हामीले सर्टिफिकेट लिनु पाएको थिएन। अनि हाम्रो नामहरू चाहिँ त्यहाँ नाम त रहेछ, अनि पछाडिको कासहरू रहेनछ क्या, के के कास भन्ने थाहा रहेनछ होइन। अनि त्यही भएर चाहिँ हामीले आफै गर्नुपर्ने भयो यो चाहिँ होइन। अनि किनकि किन नलेख्दै भन्दाखेरि चाहिँ होइन, किनकि यो चाहिँ हाम्रो अब विदेशहरू जाँदाखेरि केही गर्नु पर्दाखेरि चाहिँ यो सर्टिफिकेट देखायो भने चाहिँ हामीलाई काम लाग्छ अरे क्या। त्यही भएर फाइनल्ली अब हामीले नामसाम टक्क लेख्नुपर्ने हुन्छ रुममा गएर। अब नागरिकतामा जे छ जन्मदर्तामा त्यही छ, त्यो नाम लेख्नु पर्ने रहेछ। ल ठिक छ, खुसी छु, ह्याप्पी छु। ल सर्टिफिकेट पाएँ। अब अर्को चाहिँ जे पास भएको सर्टिफिकेट मात्र होइन, ट्रफीको जाला पास रे। फाइनल्ली सर्टिफिकेट अब म यसमा नाम लेख्दैछु मेरो आरआर रवि भन्ने मिलेन, रवि रोक्का राख्नुपर्छ यसमा चाहिँ, किनकि त्यस्तो राख्न मिलेन, नागरिकतामा जे छ त्यो राख्नुपर्ने रे होइन। टक्क म नाम राख्छु आर भाउजू उहाँ भइरहेछ। यस्तो कुरा कति राम्रो आउँछ त, हेर्नु ल, यता आउनु ल, कति दामी आउँछ क्यामेरा, हेर्नु ल। तपाईँ ऐनामा हेरेर देखिरहेको होइन। अरे भाउजू ल ठिक छ,